मर्निङ, नमस्ते। आज चाहिँ मङ्सिर 24 गते हाम्रो भदैको कपाल काट्ने दिन हो।
कान्छा।
अनि सो आज हामी सबैजना अब जुटेर यहाँ कार्यक्रमलाई सफल पार्नको निम्ति लागि परेको छौँ, काम गर्दैछौँ।
यहाँनिर बतासेको बागमा वर्षमा एकचोटि आउँदाखेरि त्यहाँनिर
के भयो?
यो हो फुलकोपी, यानि कि के भन्छ?
के हो?
काउलीफ्लावर। हामी एकदम सादा पकाउने, पानीमा मात्र बोइल गरेर खाने। हजुर, यो दुइटै भयो।
देवाको स्ट्याटस हिजो देखिरहेको थिएँ।
अनि के खालि।
हाम्रो भाउजू यहाँ आलु काट्नु हुँदैछ, दाजुले धनियाँ धुनुहुँदैछ।
धनियाँ।
यो पहाडे हो नि, पहाडे हो, हिजो ल्याउनु भएको नि, अर्ग्यानिक पहाडे।
यस्तो चलेर पहाडे हो।
यो के भन्छ, छेपी छोपी के भन्छ?
जसमतीले ल्याएर आएको।
जसु भाउजू हौ।
5 बजी हिँडेको रे खै।
पानी चाहिँ यस्तो भयो। केमा?
ट्याक्सीबाट।
ट्याक्सीमा?
ट्याक्सी 7 बजी, ए 5 बजीको ट्याक्सी।
ला ए म त त्यो चाहिँ लाग्ने छ कि क्या हो? अँ ओइ के साह्रो हाँसेको? ला टिप, अल्छी गर्नु हुँदैन। ल बल्ल घाम लाग्न लागेको छ अब। अनि चाहिँ अलिक न्यानो हुन्छ होला। चिसोले हिमालमा बसेको जस्तै फिल हुँदैछ। अब के गर्नु?
साइड भएछ त।
मामाको आशीर्वाद।
भन्दैछ थाहा यसको उसले देउताले देखेको।
तपरा झारको माथि मैला तपरा थार्छ।
तपरा।
तपरा।
म चाहिँ कान्छालाई टिका लगाइराखेर जान्छु।
ए, उसको आमा पनि लगाइ पठाउन।
मैले पनि यहीँ लगाइदिउँ, घरमा माथि नलाउँदा हुन्छ?
दिदीलाई पनि देवा डेमाले लाउनु न, अब लामोको यात्रा हो।
ए त्यसो भने त म पनि यहीँ लगाइदिन्छु तँलाई।
दिदीलाई पनि टिका लगाइदिनु, दुईजनाले लगाइदिनु न।
माथि पनि मजाले
ठुलो बाजे।
नि कान्छालाई पनि लगाइदिन्छु ल।
आज कहिले लुगा खोल्नु नमाने आज।
नमस्ते गर्नु त, नमस्ते गर्नु है।
सेवारो गर फुपूलाई सेवारो गर्नुपर्छ है।
लु नमस्ते, खै छिटो न।
गर गर नानी।
सेवारो।
कति ज्ञानी पो छ त कान्छा त।
अच्छा, म लाउनै पर्ने हो।
मलाई टिका।
अँ।
आमाले हामीलाई पद्मनी
बल्ल मलाई दिएको त थियो।
दिनुपर्छ अरे। लु आशीर्वाद लाग्दैन अरे नि त।
आशीर्वाद नाम पैसा बिराङ सानी
सबैको मोबाइल।
क्यामेरासम्म पनि
यहाँ अलिक के
आखिर
त्यही त हो त।
लगत तैरानी लु आशीर्वाद ताङ पैसा भेट्यो गर्नु।
5 रुपियाँ दिनु न।
हाम्रो दिदी र एलिसा चाहिँ आज काठमाडौँसम्मको यात्रामा हिँड्न लाग्नु भएको छ। अनि यहाँ देवा डेमाले आशीर्वाद दिँदै हुनुहुन्छ शुभ यात्राको
दिएको थिएँ मैले कहाँ?
लु भगवान् आशीर्वाद ताङ।
लागि। अब
जम्प हानेको कि लडेको हो? म त यहाँ त आमा र बाबुलाई आउँछु न।
हामीले गर्नुपर्छ।
ल ल, हामीलाई त पर्दैन, अघि गरिसक्यो अब।
गरिसक्यौँ। हुन्छ लु हुन्छ।
नि कान्छा, मम्मीलाई दिनु है, मम्मीलाई दिनु जानु।
यो छोप्ने नाङ्गो त एउटा मलाई
बोल हौ, यस्तो योले खोज्नु।
यो चाहिँ अलिक ढिलो भएछ नि यस्तो।
लौ पाक्दैछ यहाँ, साधु मान्छेले मासु पकाउँदैछ।
यसले भाउजू हुँदैन, बिचमा चुच्चो बनाएर लोचन यसले गर्नु न, त्यो नाङ्लोहरूले त कहाँ हुन्छ।
ब्याट्रीहरू छैन
सुरु भएको खोइ हिउँसम्म
टक्क केटी केटी थियो केटा भयो है। यहाँ छ नि बसवाला।
बस।
लु भयो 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 ल। होइन होइन, भयो अब।
सक्यो त कति छिटो।
कपाल
आजको मेन कार्य सकिएको छ, कपाल काटिसक्यो, अब खाने कार्यक्रम मात्रै हुन्छ नि
बजार आएको रहेछ कि अनि
होइन?
कमेन्ट आएर मलाई चाहिँ फेरि नम्बर माग्छ है मेरो चाहिँ।
नयाँ बजार कहाँ चाहिँ हो
अन्त भिडियो भनेर हामी
हजुर? नयाँ बजार कहाँ चाहिँ? त्यो त कुन ठाउँ?
ट्याक्कै कमेन्ट बक्समा दिइहाल्ने नि त अनि।
कुन ठाउँ? नयाँ बजार कोक्लेमुङै भन्छ होइन?
कोक्लेबुङ।
कहिलेबाट सुरु? म त पुगेकै छुइनँ हौ त्यहाँ त।
टाढो सिला खाने भने त नजानु
अहिलेसम्म म त कहिले सुनेको मात्रै, हाम्रो बाबाहरूले
सायद
तपाईँ पनि खान छोड्नु भएको छ नि?
म नजाने नि।
ए राम्रो त्यसो भए त। भ्लगमा यहाँ भाइरल बनाउने। कहिलेबाट छोड्नु भएको चाहिँ भन्नु त दाजु?
मैले अलिअलि भयो होला, नभनिहाल्नु मैले।
भनेपछि
गाह्रो हुन्छ यहाँ।
कोक्लेबुङ मेला पनि नजाने।
छोडेको हामीले
ऊ सल्लाह भइसक्यो नि त तोइरा।
सल्लाह भएर होइन, भागी भागी जान्छ नि।
मनैदेखिको त होइन,
भागी भागी।
भागेर एकचोटि होइन,
पौडी खेल्नु गएर
नबिना दिदीको ज्याकेट लगाएर पुगेको थियो अरे कोक्लेबुङ मेला। अनि लोचन मार्चिबुङ माछा मार्नु गएको, अनि उता उता माछा मारेर आउँछौँ भनेर हामी भात पकाएर दमकमा बस्ने, उनीहरू चाहिँ कोक्लेबुङ मेला पुगेको।
त्यो कुनै बेला थियो एकादेशमा
कति बजी, 12 बजी कि 1 बजी मात्रै माथि आइपुग्नु भयो नि।
अनि
होइन, पछि नाता नातिलाई सुनाउँदैन हामीले यसो गरेको थियौँ है भनेर।
एउटा रमाइलो कहानी चाहिँ हुन्छ। चलाउनु पर्ने अलिकति चलाउनु पल्टाउने चलाएको।
एकछिन एकछिन।
हाम्रो कान्छा भँदै त अनि हिरो भइछ त हौ। आमा सेवारो गर, अब सेवारो सेवारो फुपू गर न।
सेवा गरिदिनु।
लु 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 नानी हेर्नु भयो।
म यहाँ बस्छु।
ल नानी पनि हजुर ल आउनु कान्छा, ठिक्क सुहाएछ हौ नि।
ल अब टिका लगाइदिउँ ल। टिका 11को साइकल भएर छ एकदम लास भएर छ क्यामा।
आउनु।
आउनु है आजको बेहुला के भन्छ?
अब 20 वर्ष पछाडि बेहुला।
गाडी 5 बजी।
अरू नआउने रे, मेरो मात्रै।
बोजूले कस्तो ठिकै छ अहिले नानी? हामी त यस्तो
भाइ र मेरो खिचिदिनु लु। ढिलो सबै बन्द।
पहिला
यता होला नि यसो।
अगरबत्ती
छोड्नु न।
अन्धे मिलिगा हुआ।
यता आउनु भाइ। म बस्छु ल त्यसो भए। फेरि भन्दैछु नि छोरो।
ल।
अब कहाँ कहाँ भइगयो।
अब।
के
जेठाजी पर्छ अघि दाइ पनि।
जेठाजी त
घन्टा 2 घन्टा।
के कोमाहरूलाई नखेलाउनु ल, मौकामा चौका हान्छन् लोचन।
81 साल लाग्नु भयो।
81 साल।
81।
फोटोग्राफर जुधौँ न। यता पनि मामाको पालो, भान्जालाई आशीर्वाद। ए सिक्तेमाको हिरोनीहरू तिनजना, सिक्तेमाको मोडलहरू भन्दा पनि
हुन्छ।
ए
पानी भाइलाई यो हो त।
के गरौँ के गरौँ।
पालो जेठी भाउजूको, जेठी डेमाको।
त्यति पिटेर उमा लगाइदियो।
दाजुको पालो।
फेरि देवाली ऊ पूजा गरे त।
देवा देवा देवाले।
सबभन्दा
हाम्रो माइली।
अब फेरि आन्टीको पालो आयो, फुपूको पालो आयो। तपाईँलाई पूजा गर्नु भएन भने त फेरि बाइकमा पो लानुहुन्छ नि।
यहाँ अङ्कल।
गएको त
बाजेकोमा नगई भएन।
बाजेलाई पैसा
बाजेलाई पो दिँदैछ। प्यारो बाजेलाई।
यहाँ देवाहरू सबैजना, कान्छा देवा, जेठा देवा, काइला देवा, जेठा देवा। टिका लाउने कार्यक्रम सकियो। बेलुन किन्नु गयो कान्छा पैसा गुम्लाएर। के गर्नु लोचन?
सबै रोडमा राम्रो भित्रमा के यहाँ पनि खिचौँ।
यहाँ अलि अँध्यारो छ। फोटो सोटो खिचेर अब काम गर्न लागि यो पाकेको छैन खानेकुरा चाहिँ, अब कतिखेर पकाएर खानुपर्ने हो। मान्छेहरू आइपुग्यो भने चाहिँ अहिले दाजु पो एक्लै।
पुलाउ साह्रो त, पुलाउ साह्रो त म
अब आइटम धेरै हुन्छ भेजीको लागि चाहिँ यहाँ प्योर भेजी, हामी चाहिँ भेजिटेरियन पऱ्यो कि।
यहाँ कति नै हो?
अनि बाबु र परसुम्बा जेठालाई चाहिँ बिहा
कति?
यो पुग्छ, धेरै नलाउनु।
गरे।
हो, अन्त बनाइदिनु। अलिअलि लाउनुपर्छ।
अनि
यता अचारवालीहरू कम्प्लिट भएको छैन,
एउटा सामान बाँकी छ।
यहाँ
दिदीले पोसिहाल्यो भने।
रुकुमे कोटामा
रुकुमे।
एक हप्तासम्म चाहिँ निन्द्रै लागेन अरे रुकुमे।
एउटा खेल खेल पनि हुन्छ अरे कि, कुन खेल भने त्यो गेम खेल्ने मान्छेले पनि कमाउँदो रहेछ।
हुन्छ
खै के गेम हुन्छ अरे?
नचलाऊ अरे,
आइज त खानु। सुब्रितीलाई त दिनु पऱ्यो मान्छे।
दिनु नि, बिरामी पनि छ।
मान्छे त अब किनेर
के भन्यो साँच्ची डक्टरले?
ग्यास्ट्रिकको लक्षण मात्रै, ए के पो हो कि भन्ने मात्रै भयो, केही छैन।
ल ल यसो यसो खोल्नु त।
थियो
होइन, तल सुमनले ल्याएको।
सुमनले ल्याएको।
उता तेलमा झन् अहिले हटेरै राखेको कि। अनि यो अचार पोका बनाउनुको प्लास्टिक अचार पोका बनाउनु
भाउजू? बाहिर त्यो अहिले त चिसो, बाहिरको टेम्परेचर छ, हुन्छ होला हौ भरेसम्म त।
झोला आयो, झोला आयो धेरै।
कसरी खाने अप्ठ्यारो होला।
अनि के फ्रिजमा राख्दा चाहिँ नआउने होइन नि त नाना,
होइन र भए पनि बाहिर भनेर अलिक उयो हुन्छ।
चलाउँदै यतिकै गर्नु।
आलु चाहिँ के आलु एक कुकर फेरि लिनुभयो लगाउनु, खाने मान्छे आएको छैन नि त।
हुन्छ यतिको अब होस् होस् अब त होस्।
अँ, कि भरेको चोटि चाहिँ भोलि लिनु नि। अँ, अहिलेको अलिकति
अहिलेको एक केजी होइन,
अलिकति दिन त चाख्नु त।
झोला चाहिँ खपिन्छ यो।
कति रुपियाँको?
ए
च्यालेन्ज छ।
आमा म त यत्रो कहाँ खान्छु त हौ, मिठो हुने।
झोललाई चाहिँ अलिक
हजुर त्यसो गरौँ, अहिले घोलिदिउँ हौ नि।
ल त्यसै गरौँ न त। 2 केजी 1 केजी कि
त्यतिमा 2 केजी हो, 1 केजी त
मलाई यहाँ धेरै लगाइदिनु भयो कि के गर्नु गर्नु भयो पिरो भाउजू यहाँ कोमा।
के गर्नु म त जान्दिनँ है यसो।
ए भाउजू अलि खानु।
अझै पनि कम भयो, खोर्सानी चरा कहिले आलु यहाँ अलिकति लगाउँ हौ।
नुन थपिदिनु। आलु 2 केजी साह्रै मिठो बन्छ त
2 केजी
मिठो छ, मिठो भयो
आलु, अलिक ढुट्टो उयो गरेर मोडेर क्या
आलु लिएर आउनु।
यो सुगर फ्री नै ल्याउनु, नुन लगाइदिनु पर्ने।
अचारमा लाउनु।
नि भाउजू। नम्बर 1 भयो नि अचार त फेरि।
तर अलिक अमिलो भएको छैन कि अलिकति कागती थप्नु।
अब आलु र नि कागती त ठिकै होला होइन, अजिना चाहिँ अलिकति लगाइदिनु त।
थोरै आलु
नुन भयो। के के अरू
कागती लगाइदिउँ न,
अजिना त ए आलु मात्रै,
अरू के के
आलु मात्रै।
यसमा लाउने मसला नलाइदिनु, यहाँनिर अमिलो पनि लगाइदिनु हुन्छ।
अमिलो पनि लाऊँ भाउजू ल।
अमिलो लागेको छैन। अमिलो लाग्यो अलिक नि।
मिठो चाहिँ
त।
भ्लगरको भाउजू
हेलो, हामी अचारवालीहरू हो हामी।
अनि यता दिदी अचारवालीहरू, कान्छी भाउजू, जेठी भाउजू, माइली भाउजू,
अलिक काँचो काँचो थिएछ नि।
जेठानी देउरानी
एकै दमालको छोटो मोटो छोटो मोटो
जेठानी देउरानी एउटै घरको छोटो मोटो विश्व सुन्दरीहरू फेरि
एउटै लेभलको क्या, एउटै लेभलको।
दिदीको त
विश्वै हो।
एकदम राम्रो सिक्तेन्द्रको मनको रूपको सबै राम्री हाम्रो भाउजूहरू एकदम राम्रो।
मनको चाहिँ एकदम सुन्दरी छु।
पहाडको कागती
अर्ग्यानिक पहाडे कागती,
कसै चाहिँ अलिक कलिलो रहेछ नि। कुनै कुनै कहाँ अलि अमिलो छ होला।
तर यसको त्यो गन्ध नि कस्तो मिठो।
त्यो आमाले ल्याउनु भएको
एउटा बटुका
ला सबै हो नि।
हामी नगरौँ त।
सबै अन्दाज सबै हो। म त काटेको काटेको भयो नि, एउटा मात्रै उठ्यो त अनि हुन्छ।
होइन, यतिले पुग्छ होला।
सबै गरिदिनु, सबै गरिदिनु, अमिलो होस् न।
धेरै अचार छ।
अमिलो पिरो चट्टै नै मिठो हुन्छ। नुन पनि अलिक कडा कडै
लगाइदिनु हौ।
सम्हाल है तिम्रो छोरा।
उसमा त है गिलासमा।
यहीँ पुग्नुहुन्छ होला हौ।
त्यो काँक्राको यता ल्याउन त्यहाँ लगाउनु। बोक्रा यसो होला भनेर।
तयारी खानेकुरा भइसकेको छैन, छिमेकीहरू आइसके। अब मासु तर मसला पाक्नु त हौ, मासु पाकिसक्यो।
पाकेकै भन्दा नि हुन्छ, यतिको त भर्सक छिटै गरेको। उयो चाहिँ यो लाउनुको कि त्यो छुट्टै हो?
यो यहाँ अचार। ए धेरै लाउनु ठिकै छ त, कि उ त सबै लगाइदिनु। नाना यहाँ आउनु त, यहाँबाट खिचिदिनु त। भोलि एउटा
ढिलो बन्ने बाटो चाहिँ नि हाम्रो यो।
हो गया। के माछा
ए अहिले
यो पोखाउने कि राख्ने
त्यो त चाहिन्छ होला नि, यहाँ होला नि।
पानी त्यो
यो त उ गरेको
तर अब सातो त उतै छ सार्ने।
हुन्छ पनि होला।
चाख्नु। दिदी पनि खाना खानु न।
बाबु त मरेर बाँचे।
दिदी दिदी पस्कौँ। थोरै खानु न, तातो पाकेको छ।
होइन, म बरु उता खान्छु, बेलुका आयो भने खान्छु। अहिले चाहिँ यो सबै आएको बेलामा आएको नानीलाई टिका लगाउनु, म एलिसालाई बिदा दिनु जान्छु ल।
माथि जानुहुने अन्त दिदी र एलिसा पनि।
हिजो हतार हतार आएको थियो बेलुका उता, अनि त्यहाँ छिर्छु ल, म जान्छु ल।
नखाएर त खाने। खाएको भए इलिस।
हामी पनि खाम्ला नानी। भेजी नानी भेजी।
यो खानेकुरा चाहिँ कतिले बस्नु भएको यो चाहिँ?
यो दुईजनाको भए भेना भेनासँगको भिडियो खिचिँदैछ ल। को कसो भएको अरे? यहाँ अर्को ग्रुपमा चाहिँ त्यहाँ भात चाहिँ होइन के रुच्दैछ, त्यहाँ खाँदैछ।
यता केही समस्या भयो।
भयो।
त्यो केराको।
आफै बनाएको साह्रै मिठो भएछ।
आफै फुर्किनु।
अनि लक्ष्मी पत्नीका दादा अनि जेठाका दादा चाहिँ
दारा सिंह
लामा। अनि दारा सिंहहरू त हाम्रो चेला भनौँ न, हामीभन्दा कान्छोहरू।
कान्छोहरू हुन्थ्यो त तपाईँहरू, तर दारा सिंहलाई पो काटेर मारे।
हाम्रो बहिनी
त्यो 36 सालमा होइन मारेको?
अलिक सुधार्नु पर्छ, अलिक यहाँ केही सुधार्नु पर्ने देखियो।
हो, 39 सालमा हो, 39 सालतिर।
अचार चाहिँ नखानु भएको? अचार पिरो छ।
घामले मलाई पोलेर म नाटेँ। यता आउनु आमा।
ठिक छ ठिक छ, सर्दी जान्छ।
उ त्यो भित्तामा बसेर।
पुलाउहरू कस्तो भयो अरे नेमा?
मिठो।
मिठो छ।
मिठो।
नातिको नातिको छेवरमा मिठो छ।
यसले पो घोट्दैछ मेरो। अन्त यहाँ माथि घाउ भएको रहेछ, खानै हुँदैछ छैन।
मिठो छ।
मिठो छ भाउजू, भाउजू माइली भाउजू।
मिठो छ। अहिले के पकाउँदैछौ?
बहिनी बहिनी ज्वाइँहरूको।
अँ मिठो छ नि।
मिठो छ मेरो सिधा भाषा।
तर होइन बहिनी ज्वाइँको होइन नि, यहाँ हामी सबैजनाको मेहनत छ नि, नाम मात्रै बहिनी ज्वाइँ नि।
घर परिवार सबै भाउजू दाजु भाउजू डेमा सबैजनाको मेहनतको फल मिठो छ, केही कमी छैन।
20,000 25,000 यस्तै लिउँछ होइन तपाईँको। अनि एउटा
ल त खानु एकदम हरसाली पनि मिठो छ, मिठो पनि भएको छ।
मिठो छ। छोराको छेवार कस्तो छ? अगाडिको लट पाकीवरी पनि खुवाएर खाइसक्यौँ। यहाँ सेकेन्ड लट पाक्दैछ। आउनु होला पाहुनाहरू, को को आउनुहुन्छ
लाइभ हो र
आउनुहोला आउनुहोला। हाम्रो दाजुले दारू सारू छोड्नु भएको 3 वर्ष भयो।
भयो लु, वाइफाई लु उठामै वाइफाई गर्नु त।
अनि आजबाट चाहिँ अब फुकियो के सुरु।
वाचा बन्धन टोलियो।
अब कोक्लेबुङ मेला पनि जाने होइन दाजु? कोक्लेबुङ मेला जाने पर्यो।
कोक्लेबुङ मेला जाने टोलीहरू हेरौँ है।
चाहिँ पानी, सादा पानी ताहै
जोस जागरै छैन पहिला जस्तो,
जोस जागर छैन यसपालि,
घटै छ दाजु अलिक।
यत्रो नि कति पलेर खाएको
सान्वी पनि आएको छ। पुरा उसो दाँत चिलाउँदै रहेछ।
यो पहाडकै खोर्सानी यसो फ्याँकेको
पटुकी मारिहालेको
बिहानबाट सुरु भएको अब रात परिसक्यो। केटाकेटीहरू नानी हो के के खाने हो? के के खाने हो? वानसान भयो? को खाने अलि थोरै ल्याइदिनु।
यता सुन त, भोलि 26 होइन, आज 24 25।
यता सुन्नु दाजु,
भोलि 25।
27 गते, 27 गते कान्छासँग
भोलि नै।
भिडियो बनाउँदै।
हामीले पनि नमस्ते गर्नु। नमस्ते दाजु, शुभ यात्रा। लु शुभ यात्रा दाजु भाउजू। ल ल बाई बाई दाजु भाउजू, शुभ यात्रा।
हामी विदेश जानु लागेको।
बाई बाई गर्नु। डेरा डेमा चाहिँ जानुभएको अब।
बोल्दै गरौँ।
दाजु
बिस्तारै जाऊ बाई गर्नु।
है, बिस्तारै बिस्तारै
डेरा डेमा त जानुभयो।
बिस्तारै जाऊ।
साढे 1 घन्टामा त आरामले पुग्छ।
अनि
अहिले आएर अहिले भ्याएर जानु भनेको अचम्मै होइन।
त्यही त। फाइनली साथीहरू, आज दिनभरिको हाम्रो कार्यक्रम काम सकिवरिकन हामी चाहिँ हाम्रो कर्मथलो आइपुग्यौँ अघि नै। अनि अब हाम्रो काम ड्युटी सुरु गर्दैछौँ। अनि अब लगभग यो मङ्सिर महिनाभरि चाहिँ अब राम्रो काम भनौँ न, राम्रो कार्यमा चाहिँ सहभागी हुने मौका जुर्यो। त्यस्तै अनि आज चाहिँ अब लास्ट हाम्रो भदैको कपाल काट्ने दिन छेवर थियो। अनि अब त्यो पनि आज कम्प्लिट भयो। अनि आज हामी सबैजना आफन्त इष्टमित्र सबैजना जुटेर अब पुरा गरियो भनौँ न, कार्यक्रमलाई सफल पारियो। अनि मङ्सिर महिनाभरि अब शुभ कार्य सकियो। अनि आजसम्म व्यस्त भए पनि भोलिबाट चाहिँ अलिक फ्री भइन्छ होला भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। अनि म पनि अब मेरो काम गर्नेछु। अब व्यस्त व्यस्तै आउने बित्तिकै व्यस्त भइएको छ। अनि अब काम गर्ने, अब फेरि पनि नेक्स्ट डे भोलि पर्सि अब अर्को भिडियो लिएर आउनेछु। आजको लागि चाहिँ बिदा दिनुहोस्। Bye bye.